आज हामीले अर्को एउटा नयाँ काम, नयाँ अभियान प्रारम्भ गरेका छौँ, रोजगारी सम्बन्धी अभियान। नेपालका समस्याहरूमध्ये बेरोजगारीको समस्या एउटा समस्या हो र ठुलो समस्या हो। नेपालको समस्या गरिबी हो। गरिबीसँग बेरोजगारी जोडिया छ। सबैले समुचित काम पाउने हो भने गरिबी रहने थिएन। हामी नेपाललाई परिवर्तन गर्न चाहन्छौँ, रूपान्तरण गर्न चाहन्छौँ, यसको परिचय पहिचान बदल्न चाहन्छौँ भनेर मैले विभिन्न समयमा भनेको छु। यो गरिब देश, यो पहिचान समृद्ध देश भनेर, अनपढहरूको यो देश, यसलाई विद्वानहरूको देश भनेर, पछाडि परेको यो देशलाई अगाडि बढेको आधुनिक देश भनेर, अल्पविकसित भन्नेलाई विकसित भनेर, यसरी यस देशको हामी पहिचान बदल्न चाहन्छौँ। मैले हिजो दुईटा कार्यक्रममा एउटा कुरा बोलेँ, त्यो अपराध नियन्त्रणको सम्बन्धमा थियो, शान्ति सुव्यवस्थाको सम्बन्धमा थियो। मैले भनेको थिएँ, नेपाल विद्वान पुर्खाका सन्तानहरूको देश, आजको नेपाल पनि विद्वान पुर्खाका सन्तानहरूको देश हो। ऋषिमुनिका, ज्ञानी ध्यानीहरूका त्यस्ताका सन्तानहरूको देश। यस देशमा आज भ्रष्टाचारको विश्वव्यापी स्तरमा हेर्दा कहाँ छ भन्दा शिर झुक्ने अवस्था छ। अपराधको स्थिति के छ भन्दा शिर झुक्ने अवस्था छ। के भएर गए ऋषिमुनिका सन्तान, विद्वान पुर्खाका सन्तान के भएर गए? यस अवस्थालाई हामीले फेर्न पर्दछ। र मैले हिजो भनेको थिएँ, अबोध बालबालिकाहरूले गल्ती गर्लान्, वयस्क नेपालीले अपराध गर्दैन, कानुन तोड्दैन भन्ने विश्वव्यापी मान्यता र परिचय स्थापित गर्नुपर्छ। त्यो चेतना, त्यो जागरण, त्यो नैतिक मूल्यको स्तर बनाउनुपर्छ। यो हुन नदिनमा अशिक्षा, गरिबी, यी कुराहरू यसका पछाडि छन्। यी परिस्थितिहरूलाई हामीले बदल्नुपर्छ। हामीले लोकतन्त्र लडेर ल्यायौँ। लोकतन्त्र निम्तिको हाम्रो सङ्घर्ष कष्टपूर्ण थियो, बलिदानपूर्ण थियो र साहसपूर्ण थियो, न्यायपूर्ण थियो, यसकारण जित्यो। हाम्रो न्यायोचित र साहसिक सङ्घर्षले जित्यो। यद्यपि हामीले बलिदान दिनु पर्यो, क्षति बिहोर्नु पर्यो, तर पनि जित्यो। आज हामी सर्वथा नयाँ परिस्थितिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा छौँ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले सर्वोत्तम प्रणाली भनेर ल्याएका छौँ भनेर मात्रै सर्वोत्तम प्रणाली हुँदैन। यस प्रणालीले हरेक नेपालीलाई शिक्षित मात्र होइन सुशिक्षित बनाउन सक्नुपर्दछ, स्वस्थ बनाउन सक्नुपर्दछ, रोजगार बनाउन सक्नुपर्दछ, गरिबीबाट माथि उठेको सम्पन्न बनाउन सक्नुपर्दछ, नेपाललाई पछौटेपनबाट अगाडि बढाउन सक्नुपर्दछ, भ्रष्ट समाज होइन स्वच्छ समाज निर्माण गर्न सक्नुपर्दछ, अपराधको बिगबिगी भएको होइन अपराध नभएको। अब नेपालको सिमानाभित्र पस्यो, अब गरगहना सम्पत्ति झोलामा केही छ भने त्यो चिजको पनि चिन्ता गर्नु पर्दैन, किनभने यहाँ हराउँदैन भन्ने स्थिति हुनु पर्यो। यही विश्वमा केही देश त्यस्ता बनेका छन्, केही त्यस्ता देश बनेका छन्। नेपालीलाई दन्ते कथा जस्तो लाग्ने अवस्था छ। यस्तो हुनु भएन। नेपाल, हामीले नेपाललाई दुनियाँको एउटा सुसभ्य, सुसङ्गत, नैतिकवान, शान्त, समृद्ध, सुशान्त यस्तो देश बनाउनु पर्दछ। त्यसका निम्ति हामीले अनेक प्रयासहरू अगाडि बढाउनु पर्नेछ। थुप्रै प्रयास हामीले अगाडि बढाएका छौँ। जीवन बिमा सम्बन्धी प्रयासहरू अगाडि बढायौँ। त्यस्तै गरेर हामीले सामाजिक सुरक्षाका अरू प्रबन्धहरू अगाडि बढायौँ। कृषिको आधुनिकीकरण सम्बन्धी प्रबन्धहरू अगाडि बढाएका छौँ। थुप्रो प्रयासहरू हामीले अगाडि लगेका छौँ जो यहाँहरूलाई थाहा छ। त्यसै अनुरूप यो एउटा नयाँ प्रयास हो। हामी अब रोजगारीका अवसरहरू सिर्जना गर्ने विभिन्न ठाउँबाट, विभिन्न तहमा, विभिन्न क्षेत्रबाट संस्थागत हिसाबले स्थानीय निकायहरू, स्थानीय तहका सरकारहरू अथवा प्रदेश वा केन्द्र, उद्योग, व्यापार, कृषि, पर्यटन, इन्फ्रास्ट्रक्चर या पूर्वाधारको विकास, IT sector, सञ्चार जगत, विभिन्न क्षेत्रमा रोजगारीका अवसरहरू सिर्जना गर्ने, सिर्जित रोजगारीका अवसरहरूको तथ्य तथ्याङ्क उपयुक्त ढङ्गले राख्ने र ती तथ्य तथ्याङ्कहरू अद्यावधि गरिरहने र बेरोजगारीको स्थिति के छ, रोजगार प्राप्त कतिले गर्न खोजेको छ त्यसलाई व्यवस्थित गर्ने र बेरोजगारको स्थिति र रोजगारीको अवस्था र आवश्यकता, कुन व्यक्ति कुन ठाउँमा, कुन श्रमिक कुन श्रममा, कुन प्रकारको व्यक्तिको आवश्यकता पर्यो श्रम, कस्तो श्रमको आवश्यकता पर्यो, त्यस अनुसारको आपूर्ति, यसलाई व्यवस्थित गर्ने र रोजगारीका अवसर, रोजगारीको अभावलाई व्यवस्थित ढङ्गले समाधान गर्ने। त्यस बाटोमा एउटा ऐतिहासिक दूरगामी महत्त्वको कदमको रूपमा यस कदमलाई हामीले सुरु गरेका छौँ। आजबाट यो रोजगार कार्यक्रम, जसलाई हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम भनेका छौँ, यो कार्यक्रम आजबाट प्रारम्भ भयो।